छ अरे, तपाईँसँग नाच्ने खतरा केटीहरू आएको छ अरे।
आजसम्म तिम्रो दाइलाई हराउने कोही देखेको छ?
ल ल, तपाईँ घरमै बस्नुहोस् टिकटक बनाएर। जे भयो नि गाउँको इज्जत नफालोस् के अरे, हामी त गयो।
मसँग कम्पिटिसन गर्ने को आएछ? जानै पर्ने भयो।
केटाहरू हाँस है पछाडि। नानी थोरै बाहिर निस्के, तेरो नाकमा स्याडो छ। हो।
हे आए म त झिल्के ठिटो खोज्दै गाउँकी केटी, आए म त झिल्के ठिटो खोज्दै गाउँकी केटी, आज बाजी लगाइन छु चढाएर भेटी, मैले चढाएर भेटी।
दाइको त अब लगातार गीतहरू भाइरल भइरहेका छन् है, सबै गीतहरू उत्कृष्ट छन्। यो गीत चाहिँ कस्तो होला जस्तो लाग्छ दाइ?
Thank you so much. अनि एकदम रमाइलो खालको गीत छ, तीज र एकदम झ्याउरे मिक्स छ यो चाहिँ, स्पेसली तिजकै फ्लेभर छ होइन, तर पनि यसमा दाङ सुर्खेततिरको त्यो एउटा झ्याउरेको कलर, सायद हाम्रो दिपेन्द्रजी दाङकै भएर पनि होला, एकदमै रमाइलो खालको अनि उठी बस गरेर हामी नाचिरहेका छौँ। रिजा थापाजी हुनुहुन्छ, असाध्यै राम्रो मोडल हुनुहुन्छ, करिना डाँगी राम्रो डान्सर हुनुहुन्छ उहाँ, दाङको धेरै स्टेजहरूमा भेटेको पनि थिएँ मैले। अशोक विकजीसँग पहिला पनि एक दुईवटा काम गरेको थिएँ, त्यसमा पनि काम गर्ने मौका मिल्यो। सो सबैजना आफ्नै जेनेरेसनको साथीहरूसँग मिलेर काम गरिरहेको भन्दा पनि रमाइलो गरिरहेको जस्तो फिल भइरहेको छ।
Rolling.
Action.
प्रकाश दाई, प्रकाश दाई,
के हो? भन भन, के हो?
आज गाउँमा तीज गीतमा नाच्ने डान्स कम्पिटिसन छ अरे, तपाईँसँग नाच्ने खतरा केटीहरू आएको छ अरे।
आजसम्म तिमीहरूको दाइलाई हराउने कोही आएको छ?
ल ल, तपाईँ घरमै बस्नुहोस् टिकटक बनाएर। जे भयो नि गाउँको इज्जत नफालोस् के अरे, हामी त गयो।
मसँग डान्स कम्पिटिसन गर्ने को आएछ? हेर्नै पर्ने भयो।
प्रकाश दाई, आज गाउँमा तीज गीतमा डान्स कम्पिटिसन छ अरे, तपाईँसँग नाच्ने खतरा केटीहरू आएको छ अरे।
के भन भन, के हो? आजसम्म तिम्रो दाइलाई हराउने कोही देखेको छ?
ल ल, तपाईँ घरमै बस्नुहोस् टिकटक बनाएर। जे भयो नि गाउँको इज्जत नफालोस् के अरे, हामी त गयो।
मसँग कम्पिटिसन गर्ने को आएछ? जानै पर्ने भयो।
केटाहरू हाँस है पछाडि। नानी थोरै बाहिर निस्के, तेरो नाकमा स्याडो छ। हो।
नलुका पछाडि नलुका नानी। टोलकै मान्छे भन्छ नि क्या।
हल्ला गर्नु भने त खुसी।
एक्सन। त्यहाँ हेर त्यहाँ। ठिक छ। अब यस्तो गर, यस्तो यस्तो गरिदियो।
त्यहाँ निस्किनु होला तपाईँहरू। सर सर घोडा ठेकेपछि आउनुहोस् है, घोडा डान्स हेर्न।
पर्कास सर अहिले जस्तै बिचबाट छिर्नु, अलिकति एक पाइला अगाडि बढ्नु न।
घोडा डान्स हेर्न आउनुहोस् है तपाईँ।
रेडी
ए नानी हो, त्यहाँ डान्स स्टार्ट हुने बित्तिकै तिमीहरू आऊ है।
रेडी। ए नानी त्यो भित्ताभन्दा उता जाऊ,
गर्नु एकछिन
भित्तामा नबस, अलि उता जाऊ।
भयो, रेडी हो,
अझै रेडी,
क्यामेरामा चार्ज सक्यो के गर्ने?
बजाऊ।
बजाऊ
हो,
मेरो बेट लाग्छ कि?
बजाऊ।
लाग्दैन तपाईँको।
यति हो।
सुन न, नाचिसके
हे आए म त झिल्के ठिटो खोज्दै गाउँ कि केटी, आए म त झिल्के ठिटो खोज्दै गाउँ कि केटी, आज बाजी लगाइन छु चढाएर भेटी, मैले चढाएर भेटी। हे आए म त झिल्के ठिटो खोज्दै गाउँ कि केटी, आए म त झिल्के ठिटो खोज्दै गाउँ कि केटी, आज बाजी लगाइन छु चढाएर भेटी, मैले चढाएर भेटी।
त्यत्रो अहिले सिकाएर ननाच्ने म सिकेर आएछु। ए हेर्न कुरा गरे बस्छ। हो ठिक छ। 1 2 3 4।
हे आए म त झिल्के ठिटो खोज्दै गाउँ कि केटी, आए म त झिल्के ठिटो खोज्दै गाउँ कि केटी, आज बाजी लगाइन छु
भाइ लास्ट टाइम यार।
चढाएर भेटी, मैले चढाएर भेटी।
यति बेला हामी भक्तपुर ठाउँमा छौँ। यो भक्तपुरको यो राधे राधे भन्ने यो ठाउँमा र यो चाहिँ रोदीघर हाम्रो शङ्कर केसी जो मोडेल तथा निर्देशक हुनुहुन्छ उहाँले नै निर्माण गरेको रोदीघरमा छौँ। यति बेला सुटिङ भइरहेको छ, तीज विशेष यो गीतको सुटिङ भइरहेको छ र सम्पूर्ण सुटिङ युनिटमा जो जो सहभागी हुनुहुन्छ उहाँहरूलाई मैले यहाँ राखेको छु र म सरसर्ती सबैको परिचय लिन चाहेँ है यतातिरबाट। हुन त तपाईँले धेरैले चिनिसक्नु पनि भएको छ यतातिर।
नमस्कार, मेरो नाम अशोक विक।
हजुर हजुर, निर्देशक है,
हजुर।
अनि यता डान्सर है। अब यहाँको नाम चाहिँ अब भनिरहनु नपर्ला, त्यही पनि
नमस्कार, म प्रकाश सपुत।
मोडेल डान्सर है। हजुर हजुर,
नमस्ते, म दिपेन्द्र डाँगी, यस गीतको चाहिँ गायक, घर चाहिँ दाङ।
मिठो गीत गाउनुभएको छ है आज। त्यही मिठै गीतमा चाहिँ एकदम मिठो किसिमको डान्स हुँदैछ र मैले यता दाईसँग अब केही कुराकानी अलि बढी गर्छु है। दाईको त अब लगातार गीतहरू भाइरल भइरहेका छन् है, सबै गीतहरू उत्कृष्ट छन्। यो गीत चाहिँ कस्तो होला जस्तो लाग्छ दाई?
Thank you so much. अनि एकदम रमाइलो तिजको गीत छ, तिज र एकदम झिगुरे मिक्स छ यो चाहिँ, स्पेसली तिजकै फ्लेभर छ होइन, तर पनि यसमा दाङ सुर्खेततिरको त्यो एउटा झ्याउरेको कलर सायद हाम्रो दिपेन्द्रजी दाङकै भएर पनि होला, एकदमै रमाइलो खालको अनि उठी बस गरेर हामी नाचिरहेका छौँ। रिचा थापाजी हुनुहुन्छ, साथै राम्रो मोडल हुनुहुन्छ, करिना डाँगी राम्रो डान्सर हुनुहुन्छ उहाँ, दाङको धेरै स्टेजहरूमा उहाँलाई भेटेको पनि थिएँ मैले। अशोक विकजीसँग पहिला पनि एक दुईवटा काम गरेको थिएँ मैले, उहाँसँग पनि काम गर्ने मौका मिल्यो।
सबैजना आफ्नै जेनेरेसनको साथीहरूसँग मिलेर काम गरिरहेको भन्दा पनि रमाइलो गरिरहेको जस्तो फिल भइरहेको छ।
करिनाको यो पहिलो डान्स भिडियो है, र पहिल्यै भिडियो नै तपाईँसँग सेयर गर्न पाउँदाखेरि है करिनालाई कस्तो लागिरहेको छ?
मैले त सोचेकै थिएन सायद प्रकाश दाइसँग खेल्न पाउँछु भनेर। चाहिँ अहिले त धेरै रमाइलो लागिरह, खुसी लागिरह।
अब यता दाइलाई चाहिँ कस्तो लागिरहेको छ?
रमाइलो लागिरहेछ। जस्तो सबैजना पहिलोबाट नै आउने हो, पहिलो पाइलो भनेको कोही न कोहीबाट चाल्नुपर्छ होइन। मलाई चाहिँ त्यस्तो प्रोफेसनली योसँग काम गर्नुपर्छ, योसँग काम गर्नु हुँदैन अथवा यो जुनियर सिनियर त्यस्तो लाग्दैन। कोही पनि जुनियरबाटै सिनियर हुने हो होइन, सिनियरले नै जुनियरलाई उ गर्नुपर्छ। त्यो हिजो म पनि कोही सिनियरसँग काम गरेको थिएँ, आज फेरि उहाँहरूले मलाई सिनियर मानेर रेस्पेक्ट दिनुभएको छ। सो उहाँहरूलाई खुसी लाग्छ हामीसँग काम गर्नु पाउँदा होइन, मलाई पनि हिजो त्यस्तै भएको थियो। सो अब सबैजना टिमवर्क हो होइन। अनि त्यसपछि यो गीत सङ्गीतको कुरा हो भने फेरि यो पढाइ पढ्ने जस्तो हुन्छ नि, यो ग्रेड जस्तो हुँदैन क्या। एक कक्षा पास गरेर दुई कक्षा गएपछि दुई कक्षाकै मान्छेहरूले पढ्नुपर्छ, तिन कक्षा गएपछि तिन कक्षाकै मान्छेले। यो त अब आफूले म नाच्ने हो भने उहाँ नै नाच्न जान्नुहुन्छ, उहाँ नै नाच्न जान्नुहुन्छ भने हामी सँगै काम गर्नुपर्छ भन्ने जस्तो लाग्छ। सो मलाई रमाइलो लाग्छ सबैसँग काम गर्दा।
ल यतातिर हाम्रो डाइरेक्टर सर हुनुहुन्छ, खाना आइसक्यो है उहाँको लागि। यति बेला खानाको तयारी हुँदैछ र यो ब्रेक थियो बिचमा। ल अहिले कति बजेको होला? अहिले लगभग 12 बजेको समय छ है।
12:15।
रातिको 12 बजेको समयमा यो सुट भइरहेको छ। एकदम निकै नै मेहनत गरिरहनु भएको छ सबैले है। र यतातिर गायक हाम्रो एकदम मिठो गीत लेख्नु भएको छ है, गाउनु भएको छ, आफैले लेख्नुभयो है। र यसमा कन्सेप्ट कस्तो किसिमको गराउनु भएको छ, सोच्नु भएको छ तपाईँले?
कन्सेप्ट भन्दाखेरि कस्तो भने चाहिँ मैले सर्वप्रथम सोचे चाहिँ हाम्रो करिना, मेरो करिना बहिनीको लागि नै सोचेको थिएँ। खासमा उसको डान्स हेरेर सायद तपाईँले नै पहिले पब्लिस गरेर भिडियो नै हेरेर यो गीत गर्नु प्रयास गरेँ। अनि त्यसपछि अब कन्सेप्ट अलिकति साधारण गर्नुभन्दा फरक हिसाबले गरौँ अब होइन भन्ने हिसाबमा। त्यसमा फेरि मलाई सोचिरहेको अहिले एकदम भाइरल हुनुभएको छ हाम्रो प्रकाश दाई होइन।
एकदमै
अब गलबन्दी गीत पनि यस्तै हिट बोलमा अब त गीत नभएको गीत कुनै छैन एउटा कुरो भन्नु भने होइन।
एकदम सबै हो नि।
अनि त्यही माथि मलाई यस्तो लाग्यो कि करिना पनि नयाँ होइन, एकदम चलेको आर्टिस्टसँग राख्दाखेरि राम्रो होला नि त होइन।
आफैले भन्यो।
गीतमा पनि करिना बहिनीलाई प्लस, मलाई प्लस, अब प्रकाश दालाई प्लसै भन्ने मिल्दैन, उहाँ चाहिँ एकदम प्लसै भएको मान्छे होइन। अनि त्यही भएर सबैलाई राम्रो होला भन्ने हिसाबले मैले चाहिँ उहाँलाई रोजेँ। अनि सबैको कन्सेप्ट चाहिँ मैले यस्तो बनाउन खोजेको हो।
हजुर,
मेरो कन्सेप्टमा चल्ने कुरो भने गीत चाहिँ अब डाइरेक्सनको हिसाबले जाने हो होइन, जाने
डाइरेक्सनको हिसाबले जाने हो र गीत कस्तो बनेको छ त्यो कुरा चाहिँ केही दिनमै थाहा हुन्छ है दर्शकहरू।
केही दिनमै थाहा हुन्छ। अब यो भिडियो जब एडिटिङमा जान्छ अनि त्यसपछि थाहा होला, राम्रै हुन्छ जस्तो लागिरहेको छ मलाई अहिलेसम्म चाहिँ। अब दाइहरूले यति मिहिनेत गरेर नाच्नु भएको छ होइन, उठी उठी नाच्नु भएको छ, बसी बसी नाच्नु भएको छ, एकदम खुसी लागेको छ।
यतातिर रिचाजीसँग है एकदमै राम्री हुनुभएको छ, चिटिक्क पर्नु भएको छ है।
हजुर।
तीजको गीत प्रायः तपाईँले कम गर्नुहुन्छ,
यो वर्षको चाहिँ पहिलो नै हो।
पहिलो नै हो है। र तपाईँलाई त अब धेरैले चिनिसक्नु पनि भएको छ है, राम्री हुनुहुन्छ, मोडल, राम्री मोडलको रूपमा चर्चा कमाउनु भएको छ है।
खै अब त्यो त थाहा भएन। हजुर।
कतिखेर आउँछ तपाईँको रोल? हामी यति 12 बजेसम्म कुर्यौँ, अझै रोल आएन है।
हिरोको रोल लास्टमा आउँछ
लास्टमा आउँछ।
हिरोइन
ए सही हो, यो त सही हो।
त्यही त,
अब डिरेक्टरलाई सोध्नुपर्छ, भर्खरै स्टार्ट भएको हाम्रो गाना होइन।
उहाँहरू नाचिरहनु भएको थियो, त्यति बेला तपाईँ त्यहाँ बसेर झुलिरहनु भएको थियो हो।
झुलिरहनु मतलब त्यस्तो झुलिरहेको त होइन, इन्जोय गरिरहेको थिएँ मैले।
हल्का निद्रा लागेको जस्तो हामीले महसुस गरिरहेको छौँ।
त्यस्तो फिल भएको छैन त्यहाँभित्र बस्दाखेरि, बाहिर आउँदाखेरि चाहिँ इन्जोय
भोक त लागेको छैन नि?
छैन।
यतातिर दाइलाई भोक लागेको छ दाइ? नानीलाई है? हिजो मात्रै आउनुभयो है, थकानमा हुनुहुन्छ, थकानको बावजुद पनि यस्तो राम्रो नाच्नु भएको छ दाइ। उहाँको त्यो घोडाले नाच्ने, घोडाले टेकेर नाच्ने छ नि, कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। त्यो चाहिँ मैले पहिला पनि देखेको थिएँ, कहाँ हो होइन होइन, एउटा लाइभ प्रोग्राममै सल्यानतिर कता एउटा नामै बिर्सेँ,
फेसबुकमा देख्नुभएको समथिङ कुनै ठाउँमा है?
छाया, सल्यानको छायानाथ भन्ने ठाउँमा चाहिँ हामी एउटै प्रोग्राममा सँगै थियौँ।
कुन ठाउँ? ए
सो उसको डान्स भिडियोमा पनि रमाइलो लागेको थियो। आज उसलाई देखेर रमाइलो पनि लाग्यो। फेरि एकदम अन्डर 16 नै हो फेरि बच्चा मान्छे होइन, र यतिको टिमसँग होइन, जस्तो रिचाजी हुनुहुन्छ, म छु, सबैजना सिनियर जस्तो हुनुहुन्छ नि त मतलब उमेरको हिसाबले। अनि उहाँहरूसँग यसरी चाहिँ अलिकति कन्फिडेन्सली मतलब नाच्नु पनि राम्रो कुरा हो जस्तो लाग्छ। सो उसको अब कन्फिडेन्स लेभल त बढिसक्यो होइन, अब अलिकति हाइट बढ्यो भने एकदम राम्रो शोभा होला भर्खर
एकदम सेन्डल लाएर नाच्नुपर्ने अवस्था छ।
यति बेला चाहिँ है। र एकदमै दर्शक पनि यो भिडियोलाई पुरा हेर्नुहोला। हामीले एकदमै रमाइलो गरिरहेका छौँ। उहाँहरूले नाचेको त्यो डान्स पनि तपाईँलाई हामीले देखाउनेछौँ, किनकि उहाँहरू एकदमै रमाइलो तरिकाले नाच्नु भएको छ। र यो मैले हेरिरहँदा यहाँ बसेर है सुटिङ अलिकति च्यालेन्जिङ जस्तो लाग्यो कि।
हजुर, यो चाहिँ डान्स अब मैले दोहोरी ब्याटल गरिरहेको मान्छे, आज हाम्रो दिपेन्द्रजीले चाहिँ गीतै त्यस्तो बनाउनु भएको छ। हाम्रो अशोकजीले पुरै डान्स ब्याटल गराइरहनु भएको छ, त्यो पनि दुईजनासँग म एक्लै होइन। लेट्स अब लास्टसम्म के हुन्छ, म चाहिँ मैले नै जित्छु भन्ने तयारी छ। अब सङमा के छ लास्टसम्म चाहिँ केटाले नै जित्ने हुनुपर्छ है गीत चाहिँ, त्यो नभए चेन्ज गर्नुहोस्।
के छ के छ के छ?
तिजको गीत हो, केटीले जित्नुपर्छ।
नै होइन, यस्तो हो, महिला पुरुष बराबर हो, सबै बराबर हुन्न। अब लास्टमा के हुन्छ बराबरै होला सायद जस्तो लाग्छ।
होइन, तिजको गीत हो, केटीले
तर यो कुरा चाहिँ सस्पेन्स छ, यो
सस्पेन्स हो, अब त हामी बुझ्दैन,
त्यो चाहिँ अब त्यो चाहिँ भिडियो हेरेपछि थाहा हुन्छ।
कसले जित्छ
भिडियो पुरै
Thank you, thank you so much.
त है? ल दाइ thank you है एकदमै। करिना एकछिन ल ठिक छ, धन्यवाद। र दर्शकवृन्द, करिना डाँगी जो अहिले एकाएक भाइरल भइरहनु भएको छ, सबैले रुचाइरहनु भएको छ, उहाँको डान्स नरुचाउने पक्कै पनि कोही पनि हुनुहुन्न होला यति बेला।
तपाईँ बाहिर आउनु न।
र करिना, फेरि म तिमीलाई सोध्न चाहेँ है, कस्तो लागिरहेको छ? रमाइलो लागिरहेको छ है? फर्स्ट भिडियो नै सबैले मन पराइदिनु भयो र अहिले अफिसियल म्युजिक भिडियो खेल्नको लागि दाङदेखि काठमाडौँ आउँदाखेरिको त्यो एउटा हुन्छ नि एक्साइटमेन्ट कस्तो
म त्यहाँ गएर अब
भन न, कस्तो लागिरहेको थियो यहाँ के होला ऊ होला भन्ने हुन्छ नि?
सायद मैले फर्स्ट गर्न सक्छु या सक्दिनँ भन्ने लागिरहेको थियो, सायद सकेँ होला, कुनै
बाबु गएर प्रकाशलाई खाना देऊ न, प्रकाशलाई खाना।
ओके होला है,
ठाउँमा मिस्टेक पनि भयो होला दाइहरूले, अब बिस्तारै बिस्तारै गर्दै आउँछु,
है। ल ठिक हुन्छ, अब हामी बिदा हौँ है।
सिक्दैछु अझै।